नखुमा बसेपछि चाहिँ के हुन्छ भन्ने कुरो तपाईँलाई थाहा छ, प्रष्ट सिधै प्रधानमन्त्री हुन्छ।
के हो खबर
खोजनीति खबर सबैलाई भनिदिन्छ, चाहे मारि नि दिनुहोस्, गोली नि हान्नुहोस्, तोपै हान्नुहोस्, छाती थापिदिन्छ। 40 लाखले त्यो मूर्ख होइन नि, त्यो हस्ताक्षर गर्ने मान्छे चाहिँ घन्टी बजाउँछन्, 100% ल्याप्चे ल्याउनु हालिदिन्छ।
भनेको
रविको भोइस भनेको सुदर्शन चक्र हो। सिंहलाई छोडिदियो, नखुबाट भोलि निक्लियो भने त सिंह दरबार कता पुग्ला, बालुवाटार कता पुग्ला। रविलाई त्यहाँ थुनेर नेपालभरिका सबै पार्टी एकै ठाउँमा भयो भने पनि चुनाव जित्दैन। 80 लाख मान्छे आयो भने हिसाब किताब हुन्छ बिस्तारै। नखु जेल छ नि, 10-15 हजार मान्छे गएर ब्ल्याङ्गै पारेर त्यो जेलै उडाइदिने देलान् भन्ने शङ्का छ मलाई, त्यस्तो चाहिँ नहोस्।
घन्टी बजाउँदै बजाउँदै
यति कुरा नबुझ्ने कोही छ भने 40वटा च्यानलले खिच्या छ। नम्बर वान त पक्रिने हुने थिएन, नम्बर 2 पहिल्यै ल्याउनु पर्थ्यो, नम्बर 3 दिल्ली बजारमा राखिदिनु पर्थ्यो। रवि गल्दैन, 5 महिनासम्म अँध्यारो कोठामा बसेर प्रमाणित गरिदियो। मैले त के सोचेको थिएँ भने रवि चाहिँ किक्रिक्कै परेर सकियो नै होला भन्ने सोचेको थिएँ। भिटामिन डी कम हुँदाखेरि पनि सिंह जस्तो टक्क निक्लिँदाखेरि त जाजल्यमान रवि पो भेटियो त।
राज संस्था स्थापना गर्नका लागि हिन्दू धर्मको प्रतीक मानिएको घन्टी बज्नै पर्छ। अब
ओ त्यति गरिदेऊ न रवि, त्यति मात्रै गरिदेऊ, टक्रक्कै आउँछु, अहिले नखु जेलमा जान्छु, कमाल गरिहाल्छु, त्यति सुन्न पाऊ। सूर्यलाई थुनेको छ, मान्छे अँध्यारामा छन्, तर मान्छेले जहिले पनि उज्यालो खोज्छ। रवि त थुनिए, आफू जोगिनु परेन। सुदर्शन चक्र भनेको रवि लामिछानेको भोइस हो,
रवि लामिछानेको भोइस, रवि लामिछानेको सुदर्शन चक्र हो
सिद्धिन्छ। चाहे मारि नि दिनुहोस्, गोली नि हान्नुहोस्, तोपै हान्नुहोस्, छाती थापिदिन्छ। 40 लाखले त्यो मूर्ख होइन नि, त्यो हस्ताक्षर गर्ने मान्छे चाहिँ सबैभन्दा चेतनशील मान्छे हुन्। 100% बुझिन्छ त। रविलाई त्यहाँ थुनेर नेपालभरिका सबै पार्टी एकै ठाउँमा भयो भने पनि चुनाव जित्दैन।
भनेको
रविको भोइस भनेको सुदर्शन चक्र हो। शेखर कोइराला र सुनिल शर्माहरू जिउँदै रहेछन् नि त, मर्या रहन्छन्, हलो जोतै घन्टी बजाउँछन्, 100% ल्याप्चे ल्याउनु हालिदिन्छ।
बजाउ।
अबको नेपाल त्यो भनेर एकचोटि आन्दोलन जे पर्ला पर्ला उठाइदेऊ भनेर एक कल गरिदिए भने नि 40 लाख हस्ताक्षर मात्रै भएन, 40 लाखै हो त्यो। 80 लाख मान्छे आयो भने हिसाब किताब हुन्छ बिस्तारै।
अघि पनि सोधेँ मैले इन्दिरा राणा मगर,
माओवादी, काङ्ग्रेस, एमाले उहाँहरू टाँसिएर गठबन्धन गरेर चुनाव लडेर साझा उम्मेद्वार उठाए पनि चुनाव जित्दैन थिए। किनभने सम्पूर्ण हाम्रा जनताहरू लाल पूर्जा धनी पूर्जा लिएर गए, ती राख्छौ राख, उनलाई छोडिदेऊ भनेर हजारौँ मान्छे लाल पूर्जा लिएर पुगे हौ। त्यसो गर्दा यिनीहरूले अर्को के काइते कुरा निकाले भने अनि पो दियो त बिगो भनेर अर्को भाउतो हाल्छन्। यिनीहरूलाई भाउतो हाल्न मात्रै आउँछ,
तर जनताले पत्याउला नि डाक्टर साहब भाउता हाल्दाखेरि अब
अब त पत्याउँदैन। अब त नखु जेल छ नि, मलाई के लाग्छ भने नखु जेलको 4 दिवारमा 10-15 हजार मान्छे गएर ब्ल्याङ्गै पारेर त्यो जेलै उडाइदिने देलान् भन्ने शङ्का छ मलाई, त्यस्तो चाहिँ नहोस्।
घन्टी बजाउँदै बजाउँदै
सकुशल राज्यले नै छोडोस्, तर राज्यले राख्यो भने चाहिँ अब हुने कुनै पनि इलेक्सनमा 2/3 चाहिँ हाम्रो हुन्छ, प्रधानमन्त्री हामी बनाउँछौँ। अब मलाई अन्याय पर्यो, सरकार यति डरायो, आगो लाएरै आउनु भएको हो, त्यो जडीबुटीलाई कसरी ध्वस्त पारिदिने उहाँहरूको त्यो बाँकी थियो।
बाबु
उपर खुटी लगाएर तेरो हैसियत, उसले हैसियत सिकाउँदैछ त्यहाँ, र उहाँलाई मात्रै भेट्न कहाँ आएको र कुकुर बुझाउन आएको र अरूलाई भेटो उसले।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका अगाडि शेरबहादुर देउवा बाघ जस्तो बनेका छन्, ऊ नतमस्तक बनेका छन्।
ओ तिम्रो हैसियत यही हो, तालिम प्राप्त कुकुर दिए भने पनि नेपालमा के के गर्छन् त्यो भनेर त्यो माइक्रो के के जडान गरेर उता इन्फर्मेसन दिने मात्रै, तँ जहाँ जहाँ हिँड्छस् फोटो पठा भनेर दिएका
भारतीय इन्टेलिजेन्सको रूपमा नेपालमा कुकुर पठाउँदैछन्
चुनावलाई टार्गेट गरेर ल्याइदिए नखुमा। अलिकतै पनि मानवीयता थियो भने
भनेको भिटामिन डी कम भएछ रविको, तर राजनीतिक भिटामिन are चाहिँ कम भएन कहिले पनि।
भएन चाहिँ त्यो आरले गर्दा, भिटामिन are भनौँ न, राजनीतिक आर छ नि, ती 40 लाख हस्ताक्षर जो एक महिनामा भयो नि, ती मान्छेहरूले नबुझिकन हस्ताक्षर गरेकै रहन्छ। किनभने त्यो ओज र आत्मविश्वास जुन रविमा देखि भिजिट भिसामा सेटिङ गरेर कमाउँदा रहेछन् दिनमा भ्रष्टाचारीहरूले।
गृहमन्त्रीज्यूले
हाम्रा सुन्दर छोराछोरीहरूलाई बिक्री गरेर खाँदा रहेछन् भ्रष्टाचारीहरूले, मानव तस्करहरूले। यो कुराको विरोध कसैले गरो संसदमा भने राप्रपा र रासोपा मात्रै हो।
माओवादीले खुट्टा झिकिदियो, मलाई बिचरा लाग्छ क्या माओवादीको केमा साटे थाहा भएन, तर यिनीहरूले छोड्दैनन्,
राजसभा राप्रपाले छोड्नेवाला छैनन्।
कुनै हालतले पनि छोड्दैन। जबसम्म त्यो गिरोहलाई पक्रेर थुनिँदैन, खाएको पैसा मुखबाट उल्टी गराइँदैन, तबसम्म राप्रपाले पनि छोड्दैन, रासोपाले पनि छोड्दैन। सरकारको त कुरै छैन, सरकार त के र त्यो आर्जु म्याडम र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू मात्रै भन्नु न, उहाँहरूले यसो त्यहाँ थापाजीको घरमा राति हुँदो किन गरेको भन्ने कुरो सबैले बुझेको छन्, दोहोऱ्याउनु परेन। ल यिनीहरू दुईटा पार्टीहरू पनि डराए अरे।
प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती डराउनेवाला छैन सत्य बोल्नका लागि।
80 लाख मान्छेलाई जोडिदिन्छु पृथ्वीभरिका। ल यो कुराको लागि र पाटा कस्नको लागि मेरा छोराछोरी बिक्री गरेर त्यो गल्फतिर घरमा बन्धक बनाउँदा रहेछन् र त्यहाँ श्रम शोषणदेखि यौन शोषणसम्म भएको छ। त्यो पैसामा बिक्री गरेर तिमी महलमा बसेका छौ, छाती पोल्ने यहाँ हो, रुने यहाँ हो। ओ अब तपाईँले भन्नु, सिधै भन्नु, यो कुरो तपाईँले नकाटिकन भन्नु, भूमिपुत्र भूमिपुत्र हिन्दू राष्ट्र भन्छ, संवैधानिक राजा भन्छ, वैदिक सनातनलाई बचाउँ भन्छ, को लागि गौरव गरे क्या मैले। उसले के भन्छ भने धेरै अरू कुरा केही नगरौँ, मेरो घरमा बाहुन छन् काम गर्ने भन्छ। सबैभन्दा पहिला कति राम्रो बोली। अबको सरकार भनेको राप्रपा र रासोपा मिल्छन्, सक्यो, सरकारै बनाउँछन्, दायाँ कुरै छैन। म भन्दैन, त्यो मिल्दैछ कुरा।
84 अगाडि नै डाक्टर साहब
जनजातिको कोही पनि छोराले कुलमान घिसिङ भन्नुहोस्, महावीर पुन भन्नुहोस्, सुन्दीप रुइत भन्नुहोस्, जोसुकै भन्नुहोस्, सबैभन्दा इमान्दार र असल मुलुक प्रेमी, डेडिकेटेड र इन्टेलिजेन्ट भने चाहिँ यिनीहरू रहेछन् क्या।
भनेको सन्दीप जनताका घरमा
भाटभटेनीमा गएर लुट्न सक्दैन देशप्रेमीले, रक्सीका बोतल लिएर हिँड्दैन देशप्रेमीले। फेरि पनि राम्रो क्वेसन सोध्नु, तपाईँलाई अलि आउँदो रहेछ हौ क्वेसन सोध्न नि, तपाईँसँग मजा आयो है। स्टुडियोमा पनि आएँ आज है, बिहिबारको दिन, मेरो गुरुबार, म त साई भक्त हो, मेरो बाबाले मलाई बोल्न दिन सिकाउनुहुन्छ। नडराइकन बिआरआईमा सही गरेर त्यो तपाईँले अस्ति ड्राफ्टमा मात्रै गरेको छ कि त्यहाँ समझदारी भनेको छ। फुल सपोर्ट लिएर आउनु, तपाईँले देखेको जुन कुरा छ नि,
नडराउनु, भारतसँग नडराउनु भएको भए
नडराउनु भएको भए र साँच्चीकै हिम्मत गरेको भए मैले जतिसुकै गाली गरे पनि इतिहास चाहिँ बन्यो फेरि उहाँको। त्योभन्दा अगाडि 14 महिनासम्म रिक्वेस्ट गर्दा पनि भारतले भ्यालु दिएन, दिएन नि,
परराष्ट्र मन्त्रीज्यू पटक पटक जानुभयो।
धर्नै कस्नुभयो उहाँले त। झन् उहाँलाई सुरुमा चाहिँ एकदम राजकीय सम्मान गर्यो भारतले, तर जब उहाँ केपीसँग चाइना पुग्नु भएको थियो, ल्याउनु त चाइनाभन्दा बेसी देऊ न त यहाँ सपोर्ट गर, रेलमा हामी पनि चढ्न चाहन्छौँ, लग्जरी होइन अहिलेको जमानामा। मजा लागेको छ मलाई त हिजो जे भए पनि त्यो केपीको एउटा ग्रह चाहिँ रहेछ, किनभने नि उहाँको बुवाले भन्नुभएको थियो जन्मेदेखि सेतो उड्ने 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 उड्ने।
तर अचम्मको विषय डाक्टर साहब, यहाँले भनिसक्नुभयो। खोजनीति खबरको विषय संवादमा हाम्रो साथमा हुनुहुन्छ प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती सर, स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर राम्रो छ।
आज खोजनीति खबरको स्टुडियोमा पहिलो पटक आउनु भएको छ, कस्तो लाग्यो हजुरलाई?
सर्वप्रथम खोजनीति खबर होइन, कडा न्युज, विशेष गरी खोजनीतिलाई यो स्टुडियो म करिब करिब 3-4 वर्षदेखि यसो इन्टरभ्यू दिने, साथीभाइहरूसँग सेयरिङ गर्ने फिलिङ्स थियो मेरो, गर्थेँ।
हजुर।
तर यहाँभित्र पस्ने बित्तिकै मैले राष्ट्रिय झन्डा देखेँ, गणेश भगवानलाई देखेँ त्यहाँ, मैले त्यहाँ आरती पनि गरिदिएँ भगवानलाई, र यतापट्टि भगवान भोलेनाथ पनि देखेँ, राष्ट्र निर्माताको किताब देखेँ र यतापट्टि राष्ट्रिय झन्डा देखेँ। र यो स्टुडियो भनेको जो यहाँ पसे पनि यो भित्र राष्ट्रियता छ, मुलुक छ, मानवीयता छ, संवेदना छ, सबै कुरा छ। त्यस अर्थमा मैले त स्टुडियोमा आएर नै इन्टरभ्यू दिनु पर्दो रहेछ। म धेरैतिर गएकै छैन। म हाम्रो एभरेस्टको दिप्सजी हुनुहुन्छ, उहाँ चाहिँ पाथिभरा देवीलाई ढोगेर आएको, खुट्टैमा चरणमा ढोगेर आएको भन्दा एकचोटि उहाँकोमा गएको थिएँ। अर्को कुनै एउटा स्टुडियोमा कुनै दिन बोलेँ होला, स्टुडियोमा आएर बोलेको पहिलो टाइममै यति गुड इम्प्रेसन पर्यो। अब म घरमा होइन कि स्टुडियोमै आएर इन्टरभ्यू दिन्छु, कहिलेकाहीँ दिनु पर्यो भने। Thank you so much for inviting and congratulations for making this studio. Studio त यस्तो होस् न।
ओके डाक्टर साहब, यति बेला चर्चाको विषय र चर्चाको पात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जो लामो समयसम्म जेल सार गरी पाऊँ भनेर रूपन्देही जस्तो गर्मी ठाउँमा बसेका थिए।
हजुर
आधी इच्छा पुरा भएको छ। काठमाडौँ आउने इच्छा त पुरा भयो, तर दिल्ली बजार कारागारमा बस्ने इच्छा पुरा भएन। नक्खु कारागार उहाँको सरुवा गरिएको छ भने अर्को चर्चाको विषय यति बेला उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लगाएर हटाउने तयारी सरकारको छ भनेर चर्चा परिचर्चा भएको छ भने अर्को विषय प्रधानमन्त्रीको आसन्न भारत भ्रमण, त्योभन्दा अगाडि उहाँको चाइना भ्रमण अथवा चाइनाको सङ्घाईमा उहाँको भ्रमण हुँदैछ। विषयहरूमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जेल सारको विषय। कृष्ण अष्टमीको दिनमा जेल सार गरियो, काठमाडौँ ल्याइयो। जेल सार्दै गर्दाखेरि उनले जेलको भित्तामा लेखे भनेर भनिएको छ। उनले भगवान कृष्ण कलियुगमा जन्मिँदैनन्, हामी आफै कृष्ण बन्ने हो भनेर लेखेको विषय यति बेला चर्चामा छ। अब देशको राजनीति सफा गर्ने कृष्ण रवि लामिछाने बन्नुपर्छ भनेर सामाजिक वृत्तमा चर्चा छ। के भन्न चाहनुहुन्छ?
सर्वप्रथम यी सबै क्वेसन्सहरूको लागि धेरै धेरै धन्यवाद दिन्छु म मेरो शिशिर भाइलाई, प्यारो भाइलाई। रविको कुरा उठाइहाल्नुभयो। करिब 4-5 महिना जति एउटा बन्द कोठामा राखियो,
रूपन्देहीमा गर्मी ठाउँमा
गर्मी ठाउँमा, तर घाम चाहिँ नपस्ने ठाउँमा। जहाँ बस्दाखेरि 4-5 महिना मान्छेले घाम भेटेन भने भिटामिन डी सकिहाल्छ, मान्छे त त्यो झन्डै झन्डै कोल्याप्समा गए नै हाल्छ। त्यहीँ राखेर सिध्याउन खोजेको पनि थियो कतै कि भन्ने शङ्का अहिले मलाई किन लाग्यो भने उहाँको भिटामिन डी चाहिँ कमी देखियो। This is very serious.
अस्वस्थ हुनुहुन्छ उहाँ अहिले।
हेर्नु, नम्बर 1।
प्रोफेसर हो, मेडिकल डाक्टर हो, उहाँ नक्खु कारागार आउने बित्तिकै अस्वस्थ हुनुभयो। थाहा छैन उहाँले हस्पिटल गएर उपचार गर्नका लागि इन्कार गर्नुभयो। किन?
मान्दै उसको म भन्छु, त्यो पनि भन्छु, मान्छेले 4-5 महिनासम्म घाम पाएन शरीरले भने नि हाम्रो शरीरमा भिटामिन डी कम हुन्छ कि सप्लिमेन्ट दिनु पर्यो डक्टरले, कि घाम देखाइदिनु पर्यो, शरीर घाम पाउनु पर्यो शरीरले।
कृपया।
यो सम्पूर्ण भ्युवर्सहरूलाई यो सन्देश हो, कमसेकम एकैछिन भए पनि शरीर चाहिँ घाममा देखाउनु है तपाईँहरू, नभए तपाईँहरूको शरीरमा भिटामिन डी को कमी हुन्छ। बाई the way उहाँको त्यो कमी पत्ता लाग्यो, डक्टरको हातमा परिसक्नुभयो, भिटामिन डी सप्लिमेन्ट पनि दिन्छन्, घाममा एक्सपोजर पनि नखुमा हुन्छ। अब यता किन सारियो कृष्ण जन्माष्टमीमा भनेर तपाईँले सोध्नुभयो, तर त्योभन्दा पनि राम्रो कुरा उहाँले जो वालमा लेख्नुभयो नि, कुनै दिन मुदनाथ प्रसिद्ध पनि वालमा एउटा म्यासेज छोडेका थिए जुन विश्व प्रसिद्ध भयो, त्योभन्दा पनि प्रसिद्ध चाहिँ उहाँको त्यो लेख भइदियो क्या। रवि त अब रवि त त्यो भित्तामा लेखेको जुन म्यासेज छ नि, हरेक सधैँभरि द्वापर हुँदैन, सधैँभरि जेल नहुन सक्छ, सधैँभरि कृष्ण जन्माष्टमी पनि वर्षमा एकचोटि आउने हो, हामीले मानेको त्यो दिन नै लेखेर छोडिदिए उनले। भनेपछि यति राम्रो म्यासेज लेखिदिए कि जोसुकै पनि कृष्ण जन्मिन्छन् र हामीलाई उद्धार गर्छन् भन्नपट्टि नलागौँ, पटक पटक कृष्ण जन्मिँदैनन् पनि।
यो कलियुग हो, कलियुगमा कृष्ण जन्मिँदैनन्, हामी नै कृष्ण बन्ने हो।
यो हो त्यो पोइन्ट चाहिँ मलाई मेरो हृदय छोयो। हामी सबै कृष्ण बनौँ, बेथिति जहाँ छ, भ्रष्टाचार जहाँ छ, अन्याय जहाँ छ समाप्त गरिदिउँ, हामी आफै कृष्ण बनौँ भन्ने उहाँको त्यो गुड म्यासेजको लागि रविजी तपाईँले हेर्नुहोला, तपाईँको पार्टीले पनि हेर्ला, तपाईँलाई हस्ताक्षर गर्ने 40 लाख मान्छेले पनि हेर्ला। सबैमा शुभकामना। त्यो लेखाइको लागि विशेष धन्यवाद, विशेष धन्यवाद।
डाक्टर साहब, नेपालको यो अहिलेको अवस्थाको राजनीति जो धमिलिएको छ, भ्रष्टाचारले लिप्त छ नेपालको राजनीति, त्यो राजनीति सफा गर्नका लागि साँच्चै अधर्मीहरूलाई कृष्णले सुदर्शन चक्र प्रयोग गरे जस्तो अथवा प्रयोग गरेर घाँटी छिनाले जस्तो नेपाली राजनीतिका धमिराहरूलाई रवि लामिछानेले सिद्ध्याउन सक्लान्? के लाग्छ तपाईँलाई?
सुदर्शन चक्र अहिले हामी कलीमा छौँ, कल्की अवतार भइसकेको छैन। सुदर्शन चक्र भनेको रवि लामिछानेको भोइस हो।
रवि लामिछानेको भोइस, रवि लामिछानेको सुदर्शन चक्र हो
सिद्धिन्छ भनेपछि सिद्धियो। त्यसकारण मात्रै थुनेको हो क्या रविलाई। यहाँ अरू कुरा छोडिदिनु न, यी नेपालमा चोखो चाहिँ को छ भन्ने कुरा म पनि सोध्न सकौँला। सबैको इतिहास बोकेर रेकर्डसहित बोकेर हिँड्ने मान्छे हो म, नबुझिकन बोल्दिनँ।
भनेको
रविको भोइस भनेको सुदर्शन चक्र हो।
त्यही भोइसमा दम छ, त्यसैका पछाडि नेपाली जनता छन्।
40 लाखले त्यो मूर्ख होइन नि, त्यो हस्ताक्षर गर्ने मान्छे चाहिँ सबैभन्दा चेतनशील मान्छे हुन्।
तर अचम्मको कुरा डाक्टर साहब, मैले यहाँलाई प्रश्न गर्न चाहेँ, जति बेला रवि लामिछानेले काठमाडौँ सरुवा गरी पाऊँ मेरो जेल जीवन म दिल्ली बजार अथवा दिल्ली बजारमा बिताउन चाहन्छु भनेर निवेदन दिएका थिए, त्यति बेला सरकारले सुनेन, गृह प्रशासनले सुनेन, गृहमन्त्रीले सुनेनन्, जब चितवनमा के अरे जब रूपन्देहीमा उपनिर्वाचनको चटारो लाग्यो, उपनिर्वाचनको माहौल आयो, घन्टीको पक्षमा माहौल बढ्ने देखियो, त्यति बेला नेपाली काङ्ग्रेसका महामन्त्री द्वय र गृहमन्त्रीको डिनर मिटिङ भयो।
कसैले सुनेनन्। रूपन्देहीमा
त्यस पश्चात उहाँलाई रातारात काठमाडौँ ल्याउने निर्णय गरियो, त्यो पनि निवेदन दिएको करिब 2.5 महिनापछि। किन यस्तो भयो डाक्टर साहब?
मलाई सबै थाहा छ,
कृपया बताइदिनुहोस्, जनताले बुझ्ने गरी बताइदिनुहोस् आज।
जनताले बुझ्ने गरी बताउँछु ल। सर्वप्रथम सबै भ्युवर्सहरू सबैलाई भन्छु, म फरक पार्टीको मान्छे हो, म अहिले रासोपामा छैन, म राप्रपा स्वास्थ्य विभागको प्रमुख हो। म आफ्नो पार्टीलाई मलाई बोल्ने फ्रिडम दिएको छ, राम्रो कुरा भन, देशको लागि भन भन्ने अधिकार मलाई दिएको छ, त्यसकारण म भन्छु ल।
हस्,
किन हो भने त्यो क्षेत्र भनेको चाहिँ हाम्रो पार्टीको दीपक बोहराज्यू हुनुहुन्थ्यो, जो अहिले स्वर्गवासी हुनुहुन्छ। सर्वप्रथम उहाँलाई वैकुण्ठ वास होस् भनेर हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म बोल्छु।
कृपया डाक्टर साहब।
राप्रपाको राम्रो ठाउँ हो त्यो। राप्रपाले कसलाई उम्मेदवार दिन्छ पार्टीले डिसाइड गर्ला, त्यो आफ्नो ठाउँमा छ।
चर्चा त छ गौरव बोहराको।
गौरवको पनि छ, अथवा पार्टीलाई छोडिदिन्छु म, पार्टीको तर्फबाट अहिले बोल्न प्रवक्ता होइन, म बोल्दिनँ। तर म के चाहिँ भन्छु भने रविलाई त्यहाँ थुनेर नेपालभरिका सबै पार्टी एकै ठाउँमा भयो भने पनि चुनाव जित्दैन। नम्बर 1।
भनेको रविलाई त्यहाँ थुनेर अरू कुनै पनि पार्टीले चुनाव जित्ने कन्डिसन थिएन, घन्टीले चुनाव जित्दै थियो।
सुन्नु न, म तपाईँलाई अझै मजाले भन्छु, धेरै नभनौँ, माओवादी, काङ्ग्रेस, एमाले तिनवटा पार्टी मात्रै भनौँ न, म राप्रपाको कुरो अहिले तिनवटा उहाँहरू टाँसिएर गठबन्धन गरेर चुनाव लडेर साझा उम्मेद्वार उठाए पनि चुनाव जित्दैन थिए, किनभने सूर्यलाई थुनेको छ, मान्छे अँध्यारामा छन्, तर मान्छेले जहिले पनि उज्यालो खोज्छ।
शीर्ष तीन राजनीतिक दल।
रवि त थुनिए, चुनाव जित्ने सम्भावना देखेनन्। एक, अब यिनीहरूले के गरे भने चुनावलाई टार्गेट गरेर ल्याइदिए नखुमा। अलिकतै पनि मानवीयता थियो भने नम्बर 1 त पक्रिने हुने थिएन, नम्बर 2 पहिल्यै ल्याउनु पर्थ्यो, नम्बर 3 त्यो दिल्ली बजारमा राखिदिनु पर्थ्यो। त्यहाँ चाहिँ यसो मान्छेहरू जाने आउने भेटघाट गर्न अलि सजिलो छ क्या, अरू कुरालाई होइन। रवि गल्दैन भन्ने कुरो त रूपन्देहीबाट देखियो त, 5 महिनासम्म अँध्यारो कोठामा बसेर प्रमाणित गरिदियो। मैले त के सोचेको थिएँ भने रवि चाहिँ किक्रिक्कै परेर सकियो नै होला भन्ने सोचेको थिएँ, तर भिटामिन डी मात्रै कम भएको रहेछ। भिटामिन डी कम हुँदाखेरि पनि सिंह जस्तो टक्क निक्लिँदाखेरि त जाजल्यमान रवि पो भेटियो त।
भनेको भिटामिन डी कम भएछ रविको, तर राजनीतिक भिटामिन are चाहिँ कम भएन कहिले पनि।
भएन चाहिँ त्यो आरले गर्दा, भिटामिन are भनौँ न, राजनीतिक आर छ नि। र मैले के सम्झेँ भने ती 40 लाख हस्ताक्षर जो एक महिनामा भयो नि, ती मान्छेहरूले नबुझिकन हस्ताक्षर गरेकै रहन्छन्, किनभने त्यो ओज र आत्मविश्वास जुन रविमा देखियो। मैले भन्नै पर्छ, अर्को पार्टीको भए पनि मैले सत्य कुरो भन्छु, युनिभर्सिटीको प्रोफेसर हो, डक्टर हो, झुटो कुरो बोल्दिनँ।
अनि यो कुरा त हजुरले बोल्नै पर्यो नि। हजुरको पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्वयं रविलाई बुटवलमा राख्नु हुँदैन, रूपन्देहीमा राख्नु हुँदैन भनेर त बोलिसक्नु भएको छ।
ओ अब मलाई सजिलो पारिदिनु भयो तपाईँले, दुईचोटि भेट्न जानुभयो। अर्को कुरो, संसदमा भिजिट भिसामा सेटिङ गरेर करोड कमाउँदा रहेछन् दिनमा भ्रष्टाचारीहरूले।
गृहमन्त्रीज्यूले।
हाम्रा सुन्दर छोराछोरीहरूलाई बिक्री गरेर खाँदा रहेछन् भ्रष्टाचारीहरूले, मानव तस्करहरूले। यो कुराको विरोध कसैले गरो संसदमा भने राप्रपा र रासोपा मात्रै हो।
त्यो त देखियो।
माओवादीले खुट्टा झिकिदियो। मलाई बिचरा लाग्छ क्या माओवादीको, केमा साटे थाहा भएन, तर यिनीहरूले छोड्दैनन्,
राजसभा राप्रपाले छोड्नेवाला छैनन्।
कुनै हालतले पनि छोड्दैन। जबसम्म त्यो बिक्री गर्ने मान्छेलाई त्यो सेट त्यो गिरोहलाई पक्रेर थुनिँदैन, खाएको पैसा मुखबाट उल्टी गराइँदैन, तबसम्म राप्रपाले पनि छोड्दैन, रासोपाले पनि छोड्दैन। ल भइगयो, यिनीहरू पनि डराए, कातर भए अरे।
भनेको थुर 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 भयो सरकार।
सरकारको त कुरै छैन, सरकार त के र त्यो आर्जु म्याडम र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू मात्रै भन्नु न, उहाँहरूले यसो त्यहाँ थापाजीको घरमा राति हुँदो किन गरेको भन्ने कुरो सबैले बुझेको छन्, दोहोऱ्याउनु परेन। ल यिनीहरू दुईटा पार्टीहरू पनि डराए अरे। यहाँ छ नि मान्छे,
प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती डराउनेवाला छैन सत्य बोल्नका लागि।
80 लाख मान्छेलाई जोडिदिन्छु पृथ्वीभरिका। ल यो कुराको लागि र पाता कस्नको लागि मेरा छोराछोरी बिक्री गरेर त्यो गल्फतिर घरमा बन्धक बनाउँदा रहेछन् र त्यहाँ श्रम शोषणदेखि यौन शोषणसम्म भएको छ। त्यो पैसामा बिक्री गरेर तिमी महलमा बसेका छौ, छाती पोल्ने यहाँ हो, रुने यहाँ हो। तर अब सबै उठिहाले, सूर्य बाहिर छन्, उदायो, राप्रपा छ लिम्बूको छोरो। अहिले उसलाई के के भन्छन्, जसुकै भनुन्, विगत यहाँ कोट्याएर हान्न र
हिन्दू राष्ट्रमा जन्मिएको हिन्दू पुत्र।
ओ अब तपाईँले भन्नु, सिधै भन्नु, यो कुरो तपाईँले नकाटिकन भन्नु,
कृपया।
एउटा जनजातिको छोरो जन्मेदेखि अहिलेसम्म एउटा निष्ठा र आस्थामा हिँडेको
भूमिपुत्र।
भूमिपुत्र हिन्दू राष्ट्र भन्छ, संवैधानिक राजा भन्छ, वैदिक सनातनलाई बचाउँ भन्छ, चाहे मारि नि दिनुहोस्, गोली नि हान्नुहोस्, तोपै हान्नुहोस्, छाती थापिदिन्छ। उसको आफ्नो जनजातिहरूले उसलाई गाली गरे गरेछन्, त कहाँ भनेको, हामी त अर्काले खाएको डलर खाएर अर्को भाषा पो बोल्नु पर्थ्यो त भन्छन्। छोड्दैन उसले। त्यो कुराको लागि गौरव गरेँ क्या मैले। उसले के भन्छ भने, धेरै अरू कुरा केही नगरौँ, मेरो घरमा बाहुन छन् काम गर्ने भन्छ। यो जातको कुरा आयो।
आएन।
सबैभन्दा पहिला कति राम्रो बोली, भ्रष्टाचार गरेर आएको पैसा खानु भनेको आमाको रगत खाए बराबर भनेको छ। जनजातिको छोराले कहिल्यै पनि झुटो बोल्दैन, सत्य मात्रै बोल्छ। र मैले भेटेको राजेन्द्र लिङ्गदेन निष्कलङ्क छ, मुलुकलाई माया गर्छ, सकियो।
तर अलिकति आरोप त लाग्छ डाक्टर साहब, आन्दोलन तुहाउनका लागि, राजावादी आन्दोलन तुहाउनका लागि, राजसंस्था फर्काउनका लागि गरिएको आन्दोलन तुहाउनका लागि राजेन्द्र लिङ्गदेनले भूमिका खेले भनेर स्वयं दुर्गा प्रसाईले आरोप लगाए जेलबाट निस्किएपछि। के भन्न चाहनुहुन्छ यो विषयमा?
उहाँको त्यो बुझाइको लागि बधाई छ। त्यस्तै गरी तपाईँले बुझ्दै जानु, पार्टी पनि खोल्दै जानु, पछि तपाईँले जे जे पाउनुहुन्छ सबै पाउनु, शुभकामना। म कसैलाई गाली गर्दिनँ, तर त्यो दिनको कुरा भन्नुहुन्छ नि, त्यो दिन स्टेजमा गएर सबैभन्दा पहिलोचोटि बोल्ने मान्छे म हो।
तर दुर्गा प्रसाईले त आरोप लगाएका छन्, बरु केपी ओलीले धर्म निभाए तर राजेन्द्र लिङ्गदेनले म माथि चाहिँ निकै ठुलो षड्यन्त्र गरेको भनेका छन्।
ओ अब कुरा मिलो, छानामा सेटिङ राजेन्द्र लिङ्गदेनले गरेको हो। एन्सर चाहियो क्लियर कट। म त चाहन्थेँ भुइँ मान्छेको कुरा उठाउनु भएको छ, देशैभरि हिँड्नु भएको छ, म त त्यो राम्रो मानिरहेको थिएँ। उहाँले राजेन्द्र लिङ्गदेनलाई गाली नगरिकन पनि अगाडि राजनीति लगेको राम्रो देखिन्थ्यो। त्यो 15 गतेको दिन म त राप्रपाको मान्छे, राप्रपाको स्वास्थ्यको प्रमुख भन्नुहोस्, अहिले मलाई त्यो पोजिसनमा ल्याउनको लागि अधिवेशन बस्नुपर्छ अथवा अबको राप्रपा भन्नु न, अबको सरकार भनेको राप्रपा र रासोपा मिल्छन्, सकियो, सरकारै बनाउँछन्, दायाँ कुरै छैन। म भन्नु
84 अगाडि नै डाक्टर साहब
त्यो मिल्दैछ कुरा,
भनेको काङ्ग्रेस, रासोपा, राप्रपा लगायतका डेमोक्रेटिक पार्टी मिलेर सरकार बन्ने देख्नुहुन्छ तपाईँ छाँटकाँट अब?
त्यो तिनवटा दलको कुरा नगर्नु न, मलाई त्यो एलर्जिक हुन्छ कि त्यो नगर्नु। अबको भविष्य भनेको राप्रपा रासोपा सकियो, यी दुईटा मिलिदिए भने 2/3 मेजोरिटी लेखेर कागज ल्याउनु लाभ चाहिँ हानिदिन्छु।
भनेको जनताले अब हलो जतै घन्टी बजाउँछन्।
घन्टी
हलो जोत्दै घन्टी बजाउँछ।
हलो जतै घन्टी बजाउँछन्, 100% ल्याप्चे ल्याउनु हालिदिन्छु। अबको नेपाल त्यो हो।
त डाक्टर साहब, रवि लामिछानेलाई काठमाडौँ ल्याएर थुन्दाखेरि रूपन्देहीमा चुनाव जितिन्छ भन्ने जुन उद्देश्य ठुला दलले राखेका छन् त्यो उद्देश्य पुरा होला?
होइन हो ल, त्यो त्यसको होइन, 15 गतेको कुरा सकेर भन्छु ल म।
कृपया कृपया।
त्यो दिन छानाभरि यताको घरमा, त्यो हरियो पर्दाले अहिले छोपिएको घरमा र उताको घरमा
तिनकुने पारिपट्टि
पारिपट्टि सुरक्षा निकायका मान्छेहरू टियर ग्यास र गनसहित बसेका थिए।
देखिन्थ्यो।
नम्बर 1 भिडियोले भन्छ, मैले बोल्नै परेन। त्योदेखि बाहेक सम्पूर्ण क्षेत्र, सम्पूर्ण नाकाहरू सुरक्षा निकायले घेरेको थियो,
आन्दोलनकारी भन्दा अथवा त्यहाँ गएका प्रदर्शनकारी भन्दा सुरक्षाकर्मी धेरै थिए।
धेरै थिए। कोही बोल्ने बेलामा बोल्नुभन्दा अगाडि नै टियर ग्यास स्टेजमा हानियो। हाम्रो सुरक्षा निकायको प्रमुखले त त्यो त डिप फेक हो भन्नु, त्यो रियल हो। एमनेस्टी इन्टरनेसनलले भन्यो प्रुफ टियर ग्यास हानियो। 900 round dead expire tear gas हानेको हाने गरियो, हानेको हाने गरियो। त्यो राजेन्द्र लिङ्गदेनले गराएको कसैले भन्छ भने
केपी ओलीसँग सेटिङ भयो भनेर भनिन्छ नि।
हजुर,
दुर्गा प्रसाईले त आरोप लगाए केपी ओलीसँग सेटिङ गरेर राजेन्द्र लिङ्गदेनले मलाई सिद्ध्याउनका लागि भन्छन् नि दुर्गा प्रसाईले त।
त्यस्तो घटिया राजनीति जनजातिको छोराले चाहिँ गर्दैन। कथम कदाचित त्यो मान्छे पनि कुमाई नै भइदिएको भए मिले कि भन्ने कता कता शङ्का गर्न पनि सकिन्थ्यो होला। तर त्यस्तो घटिया राजनीति राजेन्द्र लिङ्गदेनले गर्दैन, म यो लेखेर दिन्छु। जनजातिको कोही पनि छोराले, कुलमान घिसिङ भन्नुहोस्, महावीर पुन भन्नुहोस्, सन्दुक राई भन्नुहोस्, सुन्दुक रुइत भन्नुहोस्, जोसुकै भन्नुहोस्, सबैभन्दा इमान्दार र असल मुलुक प्रेमी, डेडिकेटेड र इन्टेलिजेन्ट भने चाहिँ यिनीहरू रहेछन् क्या।
भनेको रुइत सन्दुक। र ठ्याक्कै प्रश्न पारिदिनुहोस् डाक्टर साहब, तिनकुने घटनामा दुर्गा प्रसाईले लगाएको आरोप राजेन्द्र लिङ्गदेनले सरकार प्रमुख यानि कि प्रधानमन्त्रीसँग सेटिङ गरेर मलाई सिद्ध्याउन खोजे भनेर उनले आरोप लगाएका छन्। यो आरोप निराधार छ भनेर स्पष्ट पारिदिनुहोस्।
टोटल्ली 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 निराधार हो। जडीबुटीमा आगजनी, म त त्यहाँ गएर धुरु धुरु रोएँ।
जडीबुटी
एउटा मात्रै थियो जम्मा जसले राम्रो प्रोडक्सन गर्दै थियो देशभरि र संसारभरि। म अमेरिका जाँदा, अस्ट्रेलिया जाँदा, युके जाँदा, जापान जहाँ गए पनि अलिकति भिक्सहरू लिएर केही न केही लिएर त्यहाँको प्रोडक्सन लिएर जान्थेँ, सन्चो सन्चो लिएर जान्थेँ। आगो लाउन सक्दैन राजेन्द्र लिङ्गदेनले,
भनेको राजावादीहरूले कुनै पनि जनताका घरमा
भाटभटेनीमा गएर लुट्न सक्दैन देशप्रेमीले, रक्सीका बोतल लिएर हिँड्दैन देशप्रेमीले। यति कुरा नबुझ्ने कोही छ भने अगाडि बढ्नु तपाईँको राजनीतिलाई शुभकामना।
भनेको सरकारले घुसपैठ गर्यो।
100% बुझिन्छ त। अनि सरकारको मात्रै छैन त्यहाँ, यिनीहरू यति डराए, सरकार यति डरायो, हुनसक्छ माओवादी भित्रबाट पनि पठाइयो होला, किन त्यो आइडिया त उहाँहरूलाई धेरै छ। 10 वर्ष जनयुद्ध गरेरै आउनुभएको हो, बन्दुक बोकेरै आउनुभएको हो, आगो लाएरै आउनुभएको हो।
बन्दुक बोकेरै आउनुभयो, आगो लाएरै आउनुभयो।
त्यो जडीबुटीलाई कसरी ध्वस्त पारिदिने उहाँहरूको त्यो बाँकी थियो, सक्न त्यो बाँकी थियो।
ए जडीबुटीमा आगो लगाउनु पनि जनयुद्धको एउटा हिस्सा भयो अब।
होइन, शङ्का गर्न त पाइयो नि, आरोपै त म लाउँदिनँ, मैले देखेको छैन कसले हो। ब्लू टी सर्ट लगाएको,
तर समाचारमा त छरपष्ट आयो नि डाक्टर साहब, जडीबुटी जलाउने हँसिया हथौडा बोकेका कार्यकर्ता थिए।
हजुर, त्यहाँ ब्लू टी सर्ट लगाउने मान्छे मैले देखेको छु, मसँग भिडियो छ। उसले त्यो झन्डा सन्डा झिक्दै थिए र एक ग्रुप मान्छे पसे, उनीहरूले त्यो जडीबुटीको त्यो मात्रै सकेनन्, तल भएका 16वटा गाडी पनि जलाइदिए, मोटरसाइकल पनि जलाइदिए, मुलुक जलाए, मेरो मुलुक जलाए। जसले जलाए पनि धिक्कार छ तिमीहरूलाई, धिक्कार। यो नेपालमा कहाँबाट जन्म पायौ? बरु यो मुलुक छोडिदिएर गइदेऊ तिमीहरू, जसको तिमीहरूलाई आस्था छ, जुन मुलुकप्रति तिमीहरूलाई सम्मान छ त्यतै गइदिया हो। मेरो जडीबुटी बाल्न पाउँदैनौ, गाडी चलाउन पाउँदैनौ र 15 गतेको घटनामा सबभन्दा पहिला बोल्ने म हो। तपाईँले हेर्नुहोस्, युट्युबमा 40वटा च्यानलले खिच्या छ, सबैमा 100K भन्दा बेसी भ्युज छ। हेर्नु,
तर डाक्टर साहब, तिनकुने घटना राज्य विरुद्धको अपराध थिएन, राज्यको संविधानभित्र बसेर गरिएको एउटा आन्दोलनको हिस्सा थियो भन्ने कुरा त अदालतले अब पुष्टि गरिसकेको अवस्था छ।
मलाई सबै थाहा छ नि। सिडिओ कार्यालयबाट स्वीकृति लिएको थियो, त्यो त आन्दोलनले पो लिएको हो त। संयुक्त राज संस्था फर्काउने समिति भन्ने एउटा 40-45वटा सङ्गठनहरूको सङ्गठन हो त्यो। त्यो दिनको कमान्डर मात्रै तोकिएको दुर्गा प्रसाईलाई, तर उहाँ आउनुभन्दा अगाडि नै विध्वंस भएको छ क्या त्यहाँ
त्यो त दुर्गा प्रसादले स्पष्ट पारेका छन्, म आउनुभन्दा अगाडि 400 सेल चाहिँ असुल ग्यास प्रहार गरिएको थियो, गोली हान्न सुरु गरिएको थियो।
थियो। र त्यो अघिल्लो दिन 5-7 दिन अगाडि नै प्लानिङ गरिएको छ त्यहाँभित्र।
तर दुर्गा प्रसादले भनेका छन् मलाई मार्नेसम्मको षड्यन्त्र थियो, सुपारी दिएको थियो भनेर भनेका छन्।
दुर्गा प्रसाईलाई त्यो दिन सर्लक्कै मारिदिन्थे। जसले हाम्रो सबिन महर्जन, नाम सबिन नै हुनुपर्छ, सबिन महर्जन, उसको केही छैन हातमा।
सबिन महर्जन र
मैले त घरैमा गएर श्रीमती आमाहरूलाई भेटेँ नि त, आमाहरू सबैलाई भेटेँ।
त्योभन्दा पनि दुःखद कुरा
अनि अर्को कुरा, हाम्रो मिडिया पर्सन
पत्रकारको हातमा, जसको हातमा क्यामेरा थियो,
क्यामेरा भन्दा केही छैन,
सुरेश रजक
ठ्याक्कै जलाएर मारियो र जलाइयो।
भनेको।
त्यस्तो घटिया राजनीति राप्रपा भित्रबाट कसैले गर्दैन, किनभने तिनीहरू मुलुक प्रेमी हुन्।
अर्को चर्चाको विषय, यति बेला सरकारले महाअभियोग लगाएर उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारी गरेको छ। हस्ताक्षर सङ्कलन भइसक्यो, खाली कागजमा हस्ताक्षर गरिसके भनिएको छ।
सुन्नु, त्योभन्दा अगाडि तपाईँको एउटा एन्सर दिन बाँकी नै छ मलाई।
कृपया हेर्नु सर।
अब रवि लामिछानेलाई उनीहरूले चाहिँ के सोचे भने यहाँ थुनियो भने चुनाव हारिन्छ भनेर स्ट्राटेजी बनाए। तर रूपन्देहीका मान्छे यति इन्टेलिजेन्ट छन् कि यता ल्याएको कारणबाट 3 गुणा बेसी मत अब आउने भयो रवि लामिछानेको। के गर्नु, मैले रोक्न सक्दिनँ।
ए, काठमाडौँ ल्याएर पनि उनीहरूको उद्देश्य पुरा हुनेवाला छैन अब।
3 गुणा बेसी बढ्यो मत। अब त्यो रवि त्यहाँ हुँदा उनीहरूलाई एक किसिमको सूर्य छ हामीसँग, देशको सिंह छ भन्ने जस्तो फिलिङ भएको थियो।
भनेको जनताले हातमा घन्टी बोकिसके, अब फाल्दैनन्।
कहाँ फाल्नु, तपाईँको कानको जाली फुटाइदिन्छन् यहाँ ल्याएँ भने, अहिले बजाइदिन्छन्। मैले पनि त बजाएको हो नि घन्टी, त्यो घन्टी त्यहीँ छ त, बजाएको मैले घन्टी। म रासोपा भएर होइन, म भित्रको राष्ट्रियता, म भित्रको मुलुकप्रतिको सम्मान जोडिएको हो। एउटा मात्रै कुरा मिलेको छैन रविजीसँग, त्यो कुरा मिलाउँ र एकताबद्ध भएर जाउँ। रविजी तपाईँले हेर्नुहोस्, मैले त्यसै भनेको होइन, सबै कुरा मिल्यो।
के कुरा हो डाक्टर साहब त्यो नमिलेको कुरा?
कार्यकारी प्रधानमन्त्री छानौँ एक, यो बिचको लेयर प्रादेशिक संरचना जरुरी छैन, हटाउँ हो। भ्रष्टाचारी जो छन् त्यही पक्रिन खोजे बापत तपाईँलाई थुनेको हो, यति बुझ्नु भएकै छ, हामीले बुझेकै छौँ। पाता कसौँ। अब पालो तपाईँ र राप्रपाको हो। अब पालो जसोकैले ब्याङ्क ठगेर पनि खान सक्दैन, जनता झुक्याएर पनि खान सक्दैन, सहकारीका हरेक बचतकर्ताको पैसा फिर्ता गराउन सक्ने कोही छ भने अहिले नक्कु जेलतिर जानु है, तपाईँ एउटा मान्छे भेट्नुहुन्छ। एउटा कुरा मिल्नुहोस्, आउनुहोस्। अर्को कुरा, हामीले चाहिँ खोजेको भनेको वैदिक सनातन हो, मेरो धर्म परम्परा संस्कृति हो। त्यो किन हो भने देश भनेको चाहिँ के हो? रविजीसँग मेरो सिधै कुरा भइरहेछ अहिले, म रविजीसँग कुरा गर्दैछु। देश भनेको ढुङ्गा माटो खोला नाला हिमाल मात्रै होला र होइन होला, त्यसभित्र हुर्केका तमाम संस्कृतिहरू पनि होलान्, आफ्नो धर्म परम्परा संस्कृति सबै होला। विश्वमा जुज भएर एउटा इजरायलमा एउटा कन्ट्री छ, म चाहिँ विश्वमा एउटा मात्रै हिन्दू राष्ट्र भएर बाँच्न चाहिँ किन नपाउनु? मैले कसलाई हार्म गरेको थिएँ, नोक्सान कसलाई गरेको थिएँ? तिमीले जुन धर्म मान तिम्रो इच्छा, तर विश्वको पहिचानको लागि एउटा हिन्दू राष्ट्रै भए के बिग्रिन्थ्यो? बिग्रेको केही थिएन।
तर रवि लामिछानेले भनेका छन् नि, संविधान संशोधन होइन, पुनर्लेखन हुनुपर्छ।
यस,
पुनर्लेखनभित्र कहीँ कतै हिन्दू राष्ट्र नेपाल भन्ने कुरा पनि आउँछ कि?
त्यो आइदियो भने कार्यकारी प्रधानमन्त्रीमा अब एकातिर यो एकातिर यो मध्येमा छान्नुपर्छ, अरूको उपाय छैन। त्यो मात्रै लेखिदियो भने अब भन्नु न स्टुडियोमै छु, गणेश भगवान हुन्छ, भगवान भोलेनाथ हुनुहुन्छ,
भनेको रविलाई जेलमा थुनेर, ठ्याक्कै भन्दाखेरि बाघलाई जेलमा थुनेर स्यालको रजाई केही समयका लागि मात्रै हो।
बाघ मात्रै पनि भएन, सिंह भन्नु न, अब सिंह भन्नु क्या, सिंह
सिंहलाई जेलमा थुनेर स्यालको रजाई केही समयका लागि मात्रै हो।
त्यो पनि आजभोलि यिनीहरूले छोड्नुपर्छ,
ए रवि लामिछानेलाई
अहिले सकिँदैन नि त। अब ए बाबा, भैरवाबाट नखुमा ल्याउने बेलामा पानी परेको थियो, दसौँ हजार मान्छे welcome गर्न मात्रै उठे।
देखियो, त्यो भिड देखियो।
त्यो मैले भनेको होइन, तपाईँहरूकै कुरो, केही बोल्नै मिल्दैन, स्टुडियोमा छु, गणेश भगवान हुनुहुन्छ, भोलेनाथ हुनुहुन्छ, मैले झुटो बोल्दिनँ। 10,000 मान्छेले पानीमा भिजेर सत्कार गर्छन् भने मलाई अन्याय पर्यो भनेर एकचोटि आन्दोलन जे पर्ला पर्ला उठाइदेऊ भनेर एक कल गरिदिए भने नि 40 लाख हस्ताक्षर मात्रै भयो होइन,
40 लाखको हाराहारी पुग्यो भनेर भनिएको छ।
40 लाखै हो त्यो, 80 लाख मान्छे आयो भने सिंहदरबार कता पुग्ला, बालुवाटार कता पुग्ला, हिसाब किताब हुन्छ बिस्तारै।
अघि पनि सोधेँ मैले इन्दिरा राणा मगर हटाउने विषय।
ए त्यो भन्छु, त्यो नम्बर 1 विगत 20-25 वर्षदेखि चिन्छु उहाँलाई म।
इन्दिरा राणा मगरलाई कस्तो व्यक्तित्व हो उहाँ?
जिल्लावासीको कारणले भन्नु न, अब सिधै
झापा जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँ।
जिल्लावासीको नाताले भनिदिनु,
कसरी चिन्नुहुन्छ उहाँलाई तपाईँले?
सबैभन्दा जेलमा पनि बच्चा बच्ची जन्मिन्छन् नि त,
जन्मिन्छन्
सरकारले हेर्दैन भन्ने कुरा 100% तपाईँ लेखेर राख्नु मतलब छैन। जोसुकै जन्मियोस्, जोसुकै मरोस्, जेसुकै होस्, जेसुकै होस्, मतलब भएन नि त।
भएन। हाम्रो देशको सरकारलाई त जीवज्यान सरकारी दाल भात तरकारी भन्ने कुरा लागु हुँदैन हाम्रो देशमा।
नेपालमा चाहिँ हुँदैन, अरू मुलुकमा त फेरि हुन्छ, सरकार नै रेस्पोन्सिबल हुन्छ। यो मुलुकमा चाहिँ अलि भएको छैन अहिलेसम्म, अब पछि हुन्छ, अबको इलेक्सन पछि चाहिँ हुन्छ फेरि। त्यो सबै बीसौँ हजारलाई उद्धारकर्ता, अन्तर्राष्ट्रिय जगतबाट पुरस्कृत, कम बोल्ने काम गर्ने उपसभामुख ज्यूलाई हटाउन खोजेको चाहिँ किन भनेर सोध्नु। अब उहाँलाई हटाउन सक्दै सक्दैनन्, नम्बर 1।
किन डाक्टर साहब? तर हस्ताक्षर सङ्कलन गरिसक्नु भइरहेको छ,
गर्न दिनु न, पुग्दैन, 2/3 पुग्दै पुग्दैन नि।
खाली कागजमा हस्ताक्षर भइरहेको छ।
होइन, काङ्ग्रेसभित्र शेखर कोइराला र सुनिल शर्माहरू जिउँदै रहेछन् नि त, मर्या रहन्छन्।
हस्ताक्षर गर्दैन भन्नुभयो शेखर कोइरालाले।
कमसेकम 21 जनाले हस्ताक्षर गर्दैनन् भनेर ग्यारेन्टी गर्नुभयो, नम्बर 1। नम्बर 2, राप्रपाले गर्दैन, त्यो त मलाई प्रवक्ता नभए पनि पार्टीले मलाई केही कारबाही गर्दैन, राप्रपाले हस्ताक्षर गर्दैन, नम्बर 2। नम्बर 3, रासोपाले यो जुनीमा गर्दैन, मरिदिन्छन्, गर्दैनन्,
उनीहरूको आफ्नै उपसभामुख कसरी गर्छ र?
गर्दैनन्। माओवादीले भनिसक्नुभयो हामी गर्दैनौँ।
माओवादीका त सांसदहरू सबैले भनिसके गर्नेवाला छैनौँ भनेर।
अर्को कुरा, त्यो पोस्ट फ्याँक्नको लागि 2/3 चाहिन्छ।
टुट्छ पुग्दैन कुनै पनि हालतमा।
अहिलेको नेपालमा 2/3 पुर्याएका दिन अर्को ल्याब चाहिँ हानिदिन्छु, पुग्दैन
भनेको इन्दिरा राणा मगरलाई कारबाही गर्ने सपना भनेको बालुवामा पानी खन्याए जस्तै हो सरकारलाई।
हो। बरु के भयो भने हटाउने त उनीहरूले कुरा गरेपछि हटिसके, अब 2 दिन पछिको कुरो, त्यो प्रस्तावै छैन, हामीले त्यो जनतालाई भ्रम नपारौँ भन्दा जोगिँदैछन्।
यो कुरा इन्दिरा राणा मगर के अरे अमेरिकाबाट नफर्कीसम्म अगाडि बढ्दैन उहाँहरू भनिसक्यो सरकारले।
अमेरिकाबाट फर्केपछि पनि कुनै पनि हालतले इन्दिरा राणा मगर हाम्रो सम्माननीय उपसभामुखज्यूलाई हटाउन सक्नुहुन्न। 100% स्टुडियोमा छु, रेकर्ड गरेर राख्नु र यो भोइस पठाइदिने हाल्नु सक्दैन।
भनेको सरकारको दाउ भनेको इन्दिरा राणा मगर हटाएर संवैधानिक परिषदमा बहुमत पुर्याउने हो।
बहुमत जम्मा त्यति हो। उहाँहरूलाई के आउँछ भने जताबाट आफ्नो बाँड्ने क्या, बाँड्ने त्यो संवैधानिक परिषदबाट नियुक्त गर्ने बाँड्ने, अनि त्यो किन बाँड्नु भन्नु न, यसो आउँछ नि, यसो यसो सट्ट।
किन मान्ने?
उहाँहरूलाई त्योभन्दा अरू त के छ र? जनताको माया भएको देखियो
ए भनेको उपसभामुख हटाउने खेल पनि भ्रष्टाचार गरेर पैसा कुम्ल्याउने अर्को बाटो हो।
र जोगिने, आफू जोगिनु परेन, सिंहलाई छोडिदियो, नखुबाट भोलि निक्लियो भने त राप्रपाले त भनेको छ भ्रष्टाचारीहरूको भ्रष्टाचार गर्नु भनेको आमाको रगत भनेको छ। लिम्बूको छोराले धोका दिएको छैन अहिलेसम्म, त्यसकारण मात्रै म त्यहाँ पुगेको हो।
तर डाक्टर साहब, ठ्याक्कै अगाडिको प्रसङ्गमा म फर्किएर आएँ। जसरी कृष्ण जेलभित्र जन्मिएका थिए, उनी जन्मिने बित्तिकै जेलहरू पनि फुटेका थिए, नेलहरू पनि तोडिएका थिए,
कंस खोलाहरू पनि सुकेका थिए, नागैले उठाइदिएका थिए।
खोलाहरू पनि सुके। त्यसरी नै रवि लामिछानेले जुन कुरा रूपन्देहीबाट लेखेर आए काठमाडौँ, अब रवि लामिछाने जेल मुक्त हुने, राजनीतिक रूपमा अहिलेका ठुला पार्टीहरूले नै उनलाई जेल मुक्त गराउने बाटोको पहिलो पाइला चालियो भनेर भनिन्छ नि।
जेल मुक्त गराउन् अथवा थुनुन्। अब त्यो विश्वभरि अहिलेको संसार जगतको कारणबाट विश्वभरिका सबै नेपालीले हेरे, उनीहरूले अब कसलाई मत हाल्ने भन्ने कुरो बनाइसके। जेलमा राख, उठ्न देऊ उठ्न नदेऊ, उनको इसाराभन्दा अब मुलुक चल्दैन, अगाडि अगाडि जाँदैन।
भनेको जनताले बोकेको घन्टी एकचोटि नबजाई अब छोड्दै छोड्दैन।
बजेको बजै हुन्छ नि त घन्टी त, अब त बिहान पनि बज्छ बेलुका पनि बज्छ, के गर्नु, पूजा आराधना गर्छन्। 95% मान्छे ओमकार बाणीवाला छन्, अलमोस्ट सबैको हातमा घन्टी छ।
भनेको देशमा राज संस्था स्थापना गर्नका लागि हिन्दू धर्मको प्रतीक मानिएको घन्टी बज्नै पर्छ अब।
हो त्यति गरिदेऊ न रवि, त्यति मात्रै गरिदेऊ, टक्रक्कै आउँछु अहिले, अहिले नक्खु जेलमा जान्छु, कमाल गरिहाल्छु, त्यति सुन्न पाऊँ, यो मुलुकको धर्म परम्परा र संस्कृति बचाइदिन्छु भन, अरू कुरामा पपुलर छौ सकियो। त्यो लगाएका आरोपहरू भनेको हेर्नु, यहाँ कडा न्युज, खोजनीति खबर सबैलाई भनिदिन्छु, तपाईँको थ्रुबाट सम्पूर्ण हाम्रा भ्युवर्सलाई भनिदिन्छु।
खोज्नु खबर।
कतिसम्म जनताले गरे थाहा छ, त्यस्तो त मलाई कल्पना पनि गरेका थिइनँ। जनताहरू लाल पूर्जा धनी पूर्जा लिएर गए, जति राख्छौ राख, उसलाई छोडिदेऊ भनेर हजारौँ मान्छे लाल पूर्जा लिएर पुगे हौ।
ल ठ्याक्कै भनिदिनुहोस् डाक्टर साहब, आज रवि लामिछानेको करिब 15-16 करोड रुपियाँ बिगो भनेर भनिएको छ। यदि बिगो तिर्दाखेरि राज्यले छोड्ने ग्यारेन्टी गर्यो भने प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती कति दिन तयार छ रवि लामिछानेलाई?
मेरो यो भोइस नै यो अरबमा गइहाल्यो, अरबभन्दा बेसी प्रपर्टी यो नै हो, दिइसकियो। तर त्यसो गर्दा यिनीहरूले अर्को के काइते कुरा निकाले भने उसले कबुल गर्यो नि त आफ्नो अपराध, अनि पो दियो त बिगो भनेर अर्को भाउतो हाल्छन्। यिनीहरूलाई भाउतो हाल्न मात्रै आउँछ,
तर जनताले पत्याउला नि डाक्टर साहब भाउता हाल्दाखेरि अब
अब त पत्याउँदैन। अब त नक्खु जेल छ नि, मलाई के लाग्छ भने त्यस्तो चाहिँ नहोस्, म शान्तिप्रिय मान्छे। नक्खु जेलको चार दिवारमा,
40 लाख जनता जसले हस्ताक्षर गरे भनिएको छ, घन्टी बजाउँदै बजाउँदै नक्खु कारागार पुग्यो भने के होला?
नक्खु जेलको चारवटा दिवार छ नि, एउटा छत छ नि, त्यसमा सूर्य छेक्न सकिँदैन। कुरो बुझ्नुभयो होला तपाईँले,
स्पष्ट।
किनभने म तोडफोड गर्न भन्दिनँ। 10-15 हजार मान्छे गएर ब्ल्याङ्गै पारेर त्यो जेलै उडाइदिने देलान् भन्ने शङ्का छ मलाई, त्यस्तो चाहिँ नहोस्, सकुशल राज्यले नै छोडोस्। तर राज्यले राख्यो भने चाहिँ अब हुने कुनै पनि इलेक्सनमा, किन राप्रपासँग कुरा मिलिसक्यो, 2/3 चाहिँ हाम्रो हुन्छ, प्रधानमन्त्री हामी बनाउँछौँ अब।
ओके डाक्टर साहब, अर्को प्रसङ्ग थियो हाम्रो प्रधानमन्त्रीको आसन्न भारत भ्रमण।
ए हजुर हजुर, अब भन्नु ल।
इन्डियाले अथवा भारतले भ्रमण तालिका सार्वजनिक गरेको छ। भदौको अन्तिममा गयामा भेट्ने भनेर स्थान निर्धारण गरिएको छ। तर त्योभन्दा अगाडि नै प्रधानमन्त्रीको चाइना भ्रमण छ।
हजुर
सङ्घाई जाँदै हुनुहुन्छ प्रधानमन्त्रीज्यू, त्यहाँ विशेष किसिमको सम्झौता हुँदैछ भनेर चर्चा गरिएको छ।
हजुर हजुर,
चाइनाको अगाडि घुँडा टेकेर प्रधानमन्त्रीज्यू आउनुभयो, सम्झौता गर्नुभयो भने भारत भ्रमण प्रधानमन्त्रीज्यूको रद्द हुन्छ भन्ने चर्चा छ। के लाग्छ तपाईँलाई?
फेरि पनि राम्रो क्वेसन सोध्नु, तपाईँलाई अलि आउँदो रहेछ हौ क्वेसन सोध्न नि, तपाईँसँग मजा आयो है। स्टुडियोमा पनि आएँ आज है, बिहिबारको दिन, मेरो गुरुबार, म त साई भक्त हो, मेरो बाबाले मलाई बोल्न दिन सिकाउनुहुन्छ। चाइना जानुहोस्, नडराइकन बिआरआईमा सही गरेर, त्यो तपाईँले अस्ति ड्राफ्टमा मात्रै गरेको छ कि त्यहाँ समझदारी भनेको छ, फुल सपोर्ट लिएर आउनु। तपाईँले देखेको जुन कुरा छ नि, रेलका कुरा हुन्, पानी जहाजका कुरा हुन्, विकास निर्माणका कुरा हुन्, चाइनाका लागि त्यो पिनट्स हो, केही पनि होइन, गरिदिन्छ। नडराइकन गर्नु, हिम्मत भए उताबाट छुलछुली पिसाब नफेरेको भए, सरी है मैले अलिकति शब्द तलमाथि भयो, अर्को हिसाबबाट भन्दिनँ, फेरि प्रोफेसरले पिसाब भन्नु भन्छ के भन्छ, त्यो अलि मिलाएर भ्युवर्सहरूसँग माफी माग्दै भन्छु म।
प्रधानमन्त्रीज्यूले नडराउनु, भारतसँग नडराउनु भएको भए।
नडराउनु भएको भए र साँच्चीकै हिम्मत गरेको भए मैले जतिसुकै गाली गरे पनि इतिहास चाहिँ बन्यो फेरि उहाँको। तर त्योभन्दा अगाडि 14 महिनासम्म रिक्वेस्ट गर्दा पनि भारतले भ्यालु दिएन,
दिएन।
दिएन नि,
परराष्ट्र मन्त्रीज्यू पटक पटक जानुभयो।
धर्नै कस्नुभयो उहाँले त। झन् उहाँलाई सुरुमा चाहिँ एकदम राजकीय सम्मान गर्यो भारतले हो, तर जब उहाँ केपीसँग चाइना पुग्नु भएको थियो, ल्याउनु त चाइनाभन्दा बेसी देऊ न त यहाँ सपोर्ट गर।